दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 29 गते शनिबार, तदनुसार इस्वी सम्वत जुलाई 13 तारिक 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सधैँभन्दा बढी व्यस्त हुनुपर्ने समय रहन सक्छ। आफूले गरेका कार्यहरूबाट भने फाइदा उठाउन सकिने दिन रहेको छ। तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। पारिवारिक सुखमा कमी नदेखिए तापनि घर परिवारमै व्यतीत हुनुपर्ने भएका कारणले गर्दा हुँदै दिन दैनिकीमा केही परिवर्तन आउन सक्ने स्थिति रहन सक्छ। आजको दिन वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्न सक्ने तथा हृदय भावुक बन्न सक्ने दिन रहेको छ। आज कल्पना र भावुकतामा धेरै समय बित्न सक्ने स्थिति रहन सक्छ भने आजको दिन अलि मेहनत गरेमा मात्र सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। मनोरञ्जन र खेलबाडलाई छोडेर आजको दिन कार्यमा अगाडि बढ्दा हुँदै लक्ष्य प्राप्त गर्न सकिने दिन रहेको छ। मेष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण गर्न सकिने दिन रहेको छ। लामो समयदेखि चलिरहेको विभिन्न खालका कार्यक्षेत्रमा अथवा पारिवारिक झमेलाहरूबाट मुक्त हुन सकिने दिन रहेको छ। प्रयास गर्दा प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्छ भन्ने ठानेर आफ्नो जीवनको वास्तविक लक्ष्य पहिलाउन सकिने दिन रहेको छ। कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खटिनुपर्ने दिन भएका कारणले गर्दा हुँदै कार्यमा केही उल्झन आउन सक्छ, तर औपचारिक र अनुशासित तवरले कार्य गर्दा हुँदै आजको दिन आफ्ना सहकर्मी साथीहरूको मन जितेर कार्य गर्न सकिने दिन रहेको छ। आफ्ना सहकर्मीसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति हुन्छ भन्ने आभास हुन सक्ने दिन रहेको छ भने स्वास्थ्यगत कमजोरीका कारणले गर्दा हुँदै आजको दिन केही समय तनावग्रस्त रहन सक्ने स्थिति भएकाले विशेष संयमता अपनाउनुहोला। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरी र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान वा भाइ बहिनीका लागि केही रकमको व्यवस्था गर्नुपर्ने समय रहन सक्छ। आफ्ना घर परिवारका पारिवारिक सदस्यको कुनै पनि क्रियाकलापमा आफूले खर्च बेहोर्नुपर्ने अथवा खर्च गर्नुपर्ने समय रहन सक्छ भने बुद्धि र विवेकले काम गर्नाले पनि केही व्ययभार बढ्ने सम्भावना रहन सक्छ। बुद्धि र विवेकको सही तरिकाले प्रयोग गर्दा भने आजको दिन आर्थिक व्यवस्थापनमा सहजता आउन सक्ने दिन रहेको छ। सानो प्रयत्नले हैसियत बढ्न सक्ने स्थिति रहन सक्छ। क्षमता र बुद्धिको उपयोग गरेर आजको दिन कार्य सम्पादन गर्न सकिने दिन रहेको छ भने लामो समयदेखि अड्किरहेको कार्यको आज प्रारम्भ गरी कार्यको थालनी गर्दाखेरि लामो समयदेखि अड्किरहेका अप्ठ्यारा परिस्थितिहरूबाट पनि उन्मुक्ति पाउन सकिने दिन रहेको छ। पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाहरूको आशीर्वाद मिल्ने दिन रहेको छ। आफ्ना छोरा सन्ततिहरूबाट सन्तोष प्राप्त गर्न सकिने, पारिवारिक जीवनबाट सन्तोष प्राप्त गर्न सकिने, दाम्पत्य जीवन तथा प्रेम प्रसङ्ग अत्यन्त सुमधुर बन्न सक्ने दिन रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शारदा देव्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्ने स्थिति रहन सक्छ। आर्थिक अभावका कारणले गर्दा आउँदै आफ्ना योजनाहरूलाई अगाडि सार्नमा केही कठिनाईको स्थिति रहन सक्छ। आजको दिन अभिभावक समक्ष आफ्ना कुराहरू राख्दाखेरि कुनै पनि कुराको निकास प्राप्त गर्न सकिने दिन रहेको छ। निर्णायक काममा ध्यान केन्द्रित नहुने भएका कारणले गर्दा आउँदै आजको दिन अलिक तनावग्रस्त बित्न सक्ने दिन रहेको छ। घरायसी समस्या र सुखका बारेमा चिन्तन गरेर कार्यलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। विशेष काम गर्नु पर्नेछ भने आफ्ना अभिभावक अथवा आफूभन्दा ठूला व्यक्तिहरू, पत्नी वा छोराछोरीको इच्छा बुझेर उनीहरूको सल्लाह बमोजिम गरिएको कार्य सिद्धि हुने दिन रहेको छ। कार्यालय काममा खासै परिश्रम गर्नु नपर्ने भए तापनि आजको दिन कुनै पनि प्रकारको राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने केही अबजसहरू बेहोर्नुपर्ने स्थिति रहन सक्छ। घर परिवारका सदस्य, नातागोता तथा आफन्तको भावनालाई समेटेर कार्य गर्न सकेमा सन्तुष्टि प्राप्त गर्न सकिने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर कार्यलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भ्रामरी देव्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गतिसँग रमाइलो भेटघाट हुन सक्ने, आफ्ना सहकर्मीहरूसँग रमाइलो क्षण व्यतीत गर्न सकिने दिन रहेको छ। एक आपसका गुनासाहरू सुन्ने तथा आजको दिन मनका कुराहरू अरूलाई बिसाउँदाखेरि मन हलुका बन्न सक्ने दिन रहेको छ। आजको दिन देखिएका चुनौती पन्झाएर पनि परिस्थिति अनुकूल बनाउँदै कार्यलाई अगाडि बढाउन सकिने दिन रहेको छ। सञ्चार माध्यमबाट उत्साह वा प्रेरणा प्राप्त गर्न सकिने अथवा शुभ समाचार सुन्न पाइने दिन रहेको छ। व्यापार र लेनदेनको कारोबारबाट राम्रो फाइदा उठाउन सकिने दिन, साथै आज गरिएका कार्यहरूबाट मनज्ञ फाइदा हुन सक्ने दिन रहेको छ। आजको दिन विशेष गरी रासायनिक वस्तु, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार गर्ने व्यवसायीका लागि, कारोबारीहरूका लागि भने अत्यन्त लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्य गर्ने क्रममा गलत तरिका अपनाउँदा मौकामा आएका फलहरू प्राप्त गर्नबाट वञ्चित बन्नुपर्ने स्थिति रहन सक्ने स्थिति आउँदछ। आज कुनै पनि कुरालाई लिएर चिन्तित बन्नुपर्ने स्थिति रहन सक्छ भने अठोट निर्णयका साथ गरिएको कार्यबाट भने सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्ने, छोटो दूरीको लाभदायक यात्राको सम्भावनाको दिन रहेको छ र त्यसबाट लाभ उठाउन पनि सकिने दिन रहेको छ। आजको दिन निजी काम र आन्तरिक सुखका लागि केही धन खर्च गर्नुपर्ने स्थिति रहन सक्छ भने आज सोच्दै नसोचेको ठाउँ, कुनै नयाँ ठाउँमा आकस्मिक लाभ समेत प्राप्त गर्न सकिने अथवा कुनै पनि लाभको कार्यहरूमा सहभागी बन्न सकिने दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा शक्ति बढ्नुका साथै मान सम्मान तथा प्रतिष्ठा बढाउन गरिएको काममा सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। दायित्व र जिम्मेवारी बोध गर्नुपर्ने दिन, साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आफ्नो आत्मबल, आत्मवृत्ति अभिवृद्धि गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। व्यक्तित्व विकासका लागि गरिएका प्रयासहरू सकारात्मक रहनेछन्। आजको दिन घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान हुन सक्ने दिन रहेको छ। आजको दिन चिन्ता र शङ्कालाई त्याग गरेर नयाँ ढङ्गबाट अगाडि बढ्नाले भविष्यमा उपलब्धि प्राप्त गर्न सकिने कार्यको शुभारम्भ गर्न सकिने, साथै लामो समयदेखि बिग्रिरहेको सम्बन्धलाई समेत सुमधुर बनाउन सकिने दिन रहेको छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा आफै खटेर कार्य गर्दाखेरि उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। सहयोगीहरूले विश्वासघात गर्न सक्ने भएकाले सचेतता अपनाउनुहोला। असचेत हुँदाखेरि व्यापारमा अथवा कार्यक्षेत्रमा मन्दी आउन सक्ने सम्भावना भएकाले आफ्ना योजनाहरूलाई गोप्य तवरले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। राखन धरनप्रति एकदमै सचेत रहनुपर्नेछ। आजको दिन बलियो तवरले आफ्ना वस्तुहरूको सुरक्षा गर्नुपर्ने स्थिति रहन सक्छ। चोरीको भयको स्थिति पनि बन्न सक्ने दिन रहेको छ। आज घरमा नयाँ नौला मानिसहरूको उपस्थित रहँदा अथवा कार्यक्षेत्रमा कुनै पनि माल सामग्रीहरू हानि नोक्सानी हुन सक्ने स्थिति रहन सक्छ। आजको दिन आफ्नो वातावरण देखेर, कार्य गर्ने शैली देखेर आफैलाई दिक्क लाग्न सक्ने भएकाले नयाँ कार्यशैलीका साथ जुझारु तरिकाले अगाडि बढ्दाखेरि परिवर्तनका नयाँ कुराहरू सिक्न पाइने अवसर जुर्ने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम धरिणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै काम त्यस्ता कार्यहरूमा सहभागी बन्नुपर्नेछ जसबाट चाहिँ आफूले भविष्यमा शुभ खालका कार्यहरू गर्न सकिने क्रियाकलापहरूमा सहभागी बन्न सकिने क्रियाहरूमा अगाडि मन जान सक्ने दिन रहेको छ। आफ्ना सुख सुविधाका लागि, आफ्ना सन्ततिहरूको सुख सुविधाका लागि आजको दिन थप खर्च बढाउनु पर्ने बन्नुपर्ने स्थिति रहन सक्छ। वैदेशिक यात्रा गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त उत्तम समय रहेको छ। विदेशमा पढ्ने विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्त राम्रो, साथै रचनात्मक क्षेत्रको कार्य गर्न सकिने कार्यहरू हुन सक्ने दिन रहेको छ। लगनशीलता र मेहनतले पुरस्कार समेत हातलागी गर्न सकिने, मान सम्मान तथा पदवी प्राप्त गर्न सकिने योग रहेको दिन रहेको छ भने आत्मविश्वास र दृढ लक्ष्य प्राप्तिका कारणले गर्दा हुँदै सफलतामा अग्रसर भइन सकिने दिन रहेको छ। रचनात्मक र सृजनात्मक सोचका कारणले गर्दा कार्यक्षेत्रमा राम्रो परिणाम प्राप्त गर्न सकिने दिन छ भने आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसँगको मित्रताले गर्दा हुँदै नयाँ ज्ञानका अवसरहरूका बाटाहरू पहिलाउन सकिने दिन रहेको छ। पुरस्कार वा सामाजिक सम्मान प्राप्त गर्न सकिने दिन रहेको छ भने आजको दिन दूरगामी योजनाहरूको कार्यान्वयन गर्ने अथवा महत्त्वाकांक्षी योजनाका कार्यान्वयन गर्ने विषयमा छलफल बढाउन सकिने दिन रहेको छ। व्यावसायिक कामको चाप भने बढ्न सक्ने स्थिति रहन सक्छ। कुनै कामका लागि टाढाको यात्रा गर्नुपर्ने स्थिति रहन सक्छ। तर आजको दिन एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहन सक्ने दिन रहेको छ। आजको दिन विशेष गरी बोलीमा विशेष महत्त्वपूर्ण कार्य बन्न सक्ने दिन रहेको छ। विशेष गरी पेसाका हिसाबले हेर्ने हो भने वकालत, शिक्षण, प्राध्यापन तथा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्नो अपेक्षा अनुसारका कार्यहरू बन्दा मन उत्साहित बन्न सक्छ भने वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षित बन्न सकिने तथा त्यसबाट लाभ उठाउन सकिने दिन रहेको छ। आफ्नो सहकर्मीहरूको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा समेत प्राप्त गर्न सकिने दिन रहेको छ भने कामधन्दाले तनावको विषय अझ वृद्धि गर्न सक्ने भएकाले संयमता अपनाउनुहोला। आजको दिन प्रेम र रोमान्सका लागि समय निकाल्दा राम्रो हुने देखिन्छ। दाम्पत्य जीवन तथा प्रेमिल जीवनमा रहेका व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। शत्रु वा प्रतिद्वन्दीहरूको चाकरी गरेर आफ्ना स्वार्थ पूरा गर्न बाध्य बन्नुपर्ने स्थिति रहन सक्छ आजको दिन। आज कारणवश लुक्नुपर्ने वा लुकाउनु पर्ने विषयवस्तु बाहिरिनाले गर्दा हुँदै आफैलाई अप्ठ्यारो पर्न सक्ने भएकाले गोपनीयतामा विशेष ध्यान दिनुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो वा खरानी रङ, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्ने स्थिति रहन सक्छ। स्वास्थ्यको अवस्था बिग्रिन सक्ने भएकाले विशेष खानपान र एक्सर्साइज व्यायाममा ध्यान दिनुहोला। ढाड, कम्मर, पेट र आँखाका बिरामी हुने व्यक्तिहरूले भने आजको दिन विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। आहार विहार तथा आफ्ना नियमित क्रियाकलापमा विशेष ध्यान दिनुहोला। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन रहेको छ भने आज जुनसुकै कुरामा हडबड गर्ने कारणले गर्दा हुँदै, शीघ्रता गर्ने कारणले गर्दा हुँदै आफैलाई हानि नोक्सानी हुन सक्छ। जोखिम र सङ्कटले भरिपूर्ण समय भएका कारणले गर्दा हुँदै नैराश्यताबाट माथि उठेर आफ्ना कार्यक्षेत्रमा विमुक्त भएर लाग्दाखेरि आजको दिन उपलब्धि हातलागी गर्न सकिने दिन रहेको छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ समेत बढ्न सक्ने स्थिति रहन सक्छ। लगानीका लागि दौडधुप गर्नुपर्ने स्थिति रहन सके तापनि आजको दिन त्यति धेरै उपलब्धि प्राप्त गर्न नसकिने आर्थिक क्षयको स्थिति रहन सक्ने भएकाले आजको दिन आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा पनि कर्ममा विशेष ध्यान दिएर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। गुलाबी र सिन्दुरे रङ रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि आजको दिन ओम हनुमन्ते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।